नाथु छोरा नाथेले आमा बाउ माया मारेर जान्छ भने, माया मारेर जान्छ भने बाउको ढिपीले गर्दा खोजेको, नखोज भनेको मैले त, होइन त?
बुवा बुवा बस्नु न हौ, नरिसाउनु, आउनु आउनु यहाँ आउनु न, आउनु बाउको ढिलो। हो। अनि अनि
उहाँले भनेपछि त उहाँले भन्नु अम्ला छडे छडे
होइन, बस्नु न बस्नु, त्यस्तै हो।
किन झर्के,
सुनिराख्नु नि।
किन झर्केको होला नि, बोल्नु नि नपाउनु।
ठिक छ बुवालाई।
दर्शकवृन्द, तपाईँहरू 5 मिनट रुनुहुन्छ होला, 10 मिनट रुनुहुन्छ होला, 30 मिनट रुनुहुन्छ होला, तर 30-30 वर्षसम्म रुने यी बा र आमा प्रत्यक्ष तपाईँले देखिराख्नु भएको छ। र यी बा आमाहरू किन रुँदैछन् त 30 वर्षसम्म?
अहिले छोरा खोज्ने बेलामा आमा बुवा किन अनि रिसारिस गर्नुभएको? छोरा खोज्दा हुँदैन र?
होइन, खोज्नु त पर्ने हो नि त सर। प्याउ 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 अम्ला गर्छ घरि के। अब तपाईँहरूको कुरा सुन्नुपर्ने हामीले, आफू नै ठुलो भइदिएपछि अनि के कुरा सुन्नु?
होइन, तपाईँहरूको कुरा चाहिँ हामीलाई भन्ने हो क्या।
भनिसकेको त मैले, के भन्नु अझ अरू के के भन्नुपर्ने छ?
अब हामीले त तपाईँहरूले त सोध्दैछ, हामीले त राम्रो गरेर भन्नुपर्ने। माया मारेको भन्छ, घरि के भन्छ, घरि
हो त नि।
तपाईँहरूले फिल्ममा देख्नुभएको होला जुन फिल्मी कथाहरू, तर उहाँहरूको जीवनमा सत्य कथा भनौँ, सत्य घटना चाहिँ उहाँहरूको जीवनमा आजभन्दा 30 वर्षबाट त्यो जुन पीडाहरू, त्यो जुन दुःखहरू चाहिँ भोगिराख्नु भएको छ।
यी वृद्ध आमा र वृद्ध बुवा 30-31 वर्षसम्म रोइरहेको छ। दर्शकवृन्द, यो एउटा फिल्मको कहानी जस्तै, यो एउटा फिल्मको कहानी जस्तै छ, तर फिल्ममा बनावटी कहानी हुन्छ भने यी वृद्ध आमा र बुवाको जीवनमा सत्य कहानी लुकेको छ, सत्य घटना रहेको छ। दर्शकवृन्द, आजभन्दा 30-31 वर्ष अगाडि कुमार गुरुङ नेपाली चलचित्रमा पनि अभिनय गरेकै रहेछ। दर्शकवृन्द, साइड हिरोको रोल लिएर उहाँले नेपाली कथानक चलचित्रहरूमा पनि धेरैमा अभिनय गरेको ती कुमार गुरुङ रोजगारको सिलसिलामा मलेसियासम्म पुगे। दर्शकवृन्द, मलेसिया पुगिसकेपछि एउटा चिठी आयो, म मलेसिया पुगे है भनेर आमा बुवाको हातमा। दर्शकवृन्द, त्यस पछाडि उहाँ 30-31 वर्षसम्म यति बेला सम्पर्क विहीन, यति बेलासम्म उहाँको अत्तो पत्तो छैन, उहाँ जिउँदो छ कि मृत्यु भइसक्यो भनेर। यी डाँडापारीका घाम जस्तै भइसकेका बुवा आमाले कहिले छोरा आउँछ भनेर यहाँ प्रतीक्षा गरिरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ।
गरेर
आइज है नानी, घरमा आइज, हाम्रो माया गर, तेरो भाइहरू छ,
आइज छिटो गरेर। नानीहरू ठुल्ठुलो भइसक्यो, छोरीहरू नातिनीको बिहे गर्ने बेला भयो।
घर सम्झेर आइज, घरको माया गर, भाइहरूको माया गर।
हेर छोरा, यत्रो जग्गा जोडिदिएको छु, त्यो अब हामी मऱ्यो भने कसले खाने, कसले के गर्ने, यत्रो तोरीबारी छ,
भाइहरू पऱ्यो आफू आफू गरी खाइरहेछ, आइज, तेरो यत्रो जग्गा जमिन छ, यो बाली नाली कसले स्याहार्ने कसले गर्ने?
छिटो गरेर आइजे।
हेर यता, यता हेर, यता हेर, आइज अब गर, घरमा आएर गर, घर सम्हाल नानी, तँ जेठा छोरा हो, आइज बाबु आइज।
म यत्रो बुढा भएर पनि यत्रो खेतीपाती गरेको छु, यत्रो तोरीबारी बनाएको छु, यत्रो खेती लगाइरहेको छु, आफै मस्त भएर 16 वर्ष जस्तो भएर काम गरिरहेको छु। छिटो गरेर आइजे छोरा, छिटो गरेर आइजे।
जिउँदै हुँदा आइज छोरा, हामी जिउँदै बाबुआमा जोडको तोड हुँदै आइज, त्यही भएर तँलाई खोजेको बोलाएको, आइज छोरा, हाम्रो माया गर, माया गर, तेरो छोरा तेरो नाति नतेना छ, आइज।
तेरै नाममा सबै पास गरिदिन्छु। हामी मरेपछि के हुन्छ कसो हुन्छ सबै तेरो नाममा पास गरिदिन्छु, गरेर खा आएर। यो जग्गा तँ आइजे छिटो गरेर, तेरो नाममा पास गरिदिन्छु। त्यहाँबाट मात्रै म मरेपछि शान्ति पाउँछु। छिटो गरेर आइजे।
हामीले आइज, घर सम्झेर आइज, घर सम्झेर अर्काको देशमा नबस, अर्काको देशमा बस्ने काम छैन। आफ्नो तँलाई कुलले सम्झेको होला, तेरो पिता पुर्खाले सम्झेको होला, तेरो बाजे बोजूले सम्झेको होला, तेरो बोजूले तँलाई कति माया गर्छ कुकुर, आइज घर सम्झेर।
कुमार गुरुङले विवाह पनि गरेको रहेछ। दर्शकवृन्द, एक छोरी जन्मिसकेको रहेछ र एक अर्को छोरी पेटमा हुँदा मलेसिया गएको। यति बेला छोरीहरूको पनि विवाह भइसक्यो र छोरीहरूको पनि बच्चा बच्ची भइसक्यो। ती कुमार गुरुङ बुवाको नाति नतिना भइसक्यो। यति बेलासम्म पनि उहाँ नेपाल फर्किँदै फर्केन। सकुशल छ त या के भइसकेको छ। यति समयसम्म पनि सम्पर्कमा नहुँदाखेरि बुवा आमाको अहिलेसम्म छोराको पर्खाइमा, छोराको आउने आशै आशमा जिन्दगी बितिसक्यो। वृद्ध
आइज नानी, घरमा आइज, हाम्रो माया गर, तेरो भाइहरू छ,
गरेर आइज छिटो गरेर। नानीहरू ठुल्ठुलो भइसक्यो, छोरीहरू नातिनीको बिहे गर्ने बेला भयो।
घर सम्झेर आइज, घरको माया गर, भाइहरूको माया गर।
हेर छोरा, यत्रो जग्गा जोडिदिएको छु, त्यो अब हामी मऱ्यो भने कसले खाने, कसले के गर्ने, यत्रो तोरीबारी छ,
भाइहरू पऱ्यो आफू आफू गरी खाइरहेछ।
छिटो गरेर आइजे।
आइज, तेरो यत्रो जग्गा जमिन छ, यो बाली नाली कसले स्याहार्ने कसले गर्ने? हेर यता, यता हेर, यता हेर, आइज। अब गर, घरमा आएर गर, घर सम्हाल नानी, तँ जेठा छोरा हो, आइज बाबु आइज।
म यत्रो बुढा भएर पनि यत्रो खेतीपाती गरेको छु, यत्रो तोरीबारी बनाएको छु, यत्रो खेती लगाइरहेको छु, आफै मस्त भएर 16 वर्ष जस्तो भएर काम गरिरहेको छु। छिटो गरेर आइजे छोरा, छिटो गरेर आइजे।
जिउँदै हुँदा आइज छोरा, हामी जिउँदै बाबुआमा जोडको तोड हुँदै आइज, त्यही भएर तँलाई खोजेको बोलाएको, आइज छोरा, हाम्रो माया गर, माया गर। तेरो छोरा छ, तेरो नाति नातेना छ, आइज।
तेरै नाममा सबै पास गरिदिन्छु। हामी मरेपछि के हुन्छ कसो हुन्छ सबै तेरो नाममा पास गरिदिन्छु, गरेर खा आएर। यो जग्गा तँ आइजे छिटो गरेर, तेरो नाममा पास गरिदिन्छु। त्यहाँबाट मात्रै म मरेपछि शान्ति पाउँछु। छिटो गरेर आइजे।
हामीले आइज, घर सम्झेर आइज, घर सम्झेर। अर्काको देशमा नबस, अर्काको देशमा बस्ने काम छैन। आफ्नो तँलाई कुलले सम्झे होला, तेरो पिता पुर्खाले सम्झेको होला, तेरो बाजे बोजूले सम्झेको होला, तेरो बोजूले तँलाई कति माया गर्छ कुकुर, आइज घर सम्झेर।
दर्शकवृन्द, तपाईँहरू 5 मिनट रुनुहुन्छ होला, 10 मिनट रुनुहुन्छ होला, 30 मिनट रुनुहुन्छ होला, तर 30-30 वर्षसम्म रुने यी बा र आमा प्रत्यक्ष तपाईँले देखिराख्नु भएको छ। यी बा आमाहरू किन रुँदैछन् त 30 वर्षसम्म? तपाईँहरूले फिल्ममा देख्नुभएको होला, जुन फिल्मी कथाहरू होइन, फिल्मी कथाहरू हेरिराख्नु भएको होला, तर उहाँहरूको जीवनमा सत्य कथा भनौँ, सत्य घटना चाहिँ उहाँहरूको जीवनमा अहिले आइपरेको छ। आजभन्दा 30 वर्षबाट त्यो जुन पीडाहरू, त्यो जुन दुःखहरू चाहिँ भोगिराख्नु भएको छ। आखिर 30 वर्षसम्मको यस्तो फिल्म जस्तै तर सत्य है घटना, सत्य कहानी चाहिँ के रहेछ भन्ने विषयमा सम्पूर्ण चाहिँ हामीले यस भिडियो मार्फत तपाईँलाई जानकारी दिएका छौँ।
ए दिन्छु म, नबोल्नु।
तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। डाँडाभरिका घाम जस्तै भइसकेका बुवा र आमाहरूको सत्य कहानी, सत्य कथा यसमा रहेको छ। यो भिडियोलाई यी बा आमाको लागि भए पनि सक्दो सेयर गरी सहयोग गर्नुहोला।
दर्शकबिन, करिब 31 वर्ष अगाडि यस घरबाट एउटा छोरा विदेश पैसा कमाउनुको लागि विदेशिन्छ, तर त्यस पछाडि उक्त छोरो कहिल्यै आएन। यतिखेर हामी माझ दुईजना आमा बुवा हुनुहुन्छ। उहाँहरू आफ्नो छोराको खोजीको लागि हामीलाई यस ठाउँमा बोलाउनु भएको छ। दर्शकबिन, हामी यतिखेर मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वडा नम्बर 5 जदा भन्ने ठाउँमा छौँ र हाम्रो छेउमा दुईजना आमा बुवा बसिराख्नु भएको छ। उहाँहरूको छोरा 31 वर्ष अगाडि मलेसिया कमाउन जान्छु भनेर जानुभएको थियो, तर अहिलेसम्म फर्किनु भएको छैन। दर्शकबिन, उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि दुईजना यी बुबा आमा, वृद्ध भइसकेका बुबा आमाले आफ्नो छोराको अनुहार हेर्न पाउन् भन्दै सुरु गरौँ आजको भिडियो। नमस्ते आमा, हजुरको नाम?
नमस्ते बाबु, मेरो नाम मिना कुमारी गुरुङ।
बुवा नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, रामबहादुर गुरुङ।
जस्तो हामीलाई छोरा हरायो भनेर बोलाउनु भयो, 31 वर्ष भयो भन्दै हुनुहुन्थ्यो होइन। म आमाबाट सुरु गरेँ। अन्तिम पटक तपाईँले देखेको छोरालाई कति सालमा हो?
मैले मेरो छोरालाई कति भने, मेरो छोरा जाँदा खै कति वर्ष थियो, अहिले गन्ती गर्दा चाहिँ 31 वर्ष भयो छोराको अनुहार नदेखेको।
31 वर्ष। 31 वर्ष।
अनि मैले चाहिँ माया मारेको थियो म आमाले, यो मैले माया मारेको नानी, म त कठोर छ, माया लाग्दैन मलाई।
आमाले माया मार्नुभयो, कठोर हुनुहुन्थ्यो, माया लाग्दैन।
नाथो छोरा नाथेले आमा बाउ माया मारेर जान्छ भने, माया मारेर जान्छ भने बाउको ढिपीले गर्दा खोजेको, नखोज भनेको मैले त, होइन त?
आमा बुवा बुवा बस्नु न हौ, नरिसाउनु, आउनु आउनु, यहाँ आउनु न आउनु। हो। अनि अनि
उहाँले भनेपछि त हामी कुराले गर्नु अम्ला छडा छडे
होइन, बस्नु नबस्नु त्यस्तै हो।
किन झर्के,
सुनिराख्नु नि।
किन झर्केको होला नि, बोल्नु पनि नपाउनु।
ठिक छ, बुवालाई माया लाग्यो। बुवा भन्नु त कि अन्तिम पटक कहिले भेट भएको थियो छोरासँग?
त्यति बेला नि हो,
त्यही
त्यति बेला हो।
31 वर्षै भयो।
समय
30 वर्ष, 31 वर्ष।
त्यहाँदेखि भेटघाट छैन हाम्रो।
छोरालाई भेटौँ भेटौँ लागिरहेछ,
भेटौँ भेटौँ लागिरहेछ। अहिले भेटाए काखमै राख्ने थिएँ। अब त्यहाँभन्दा के गर्नु र हामीले, अनि धेरै माया लागेछ।
धेरै माया लागिरहेछ होइन?
अब लागेर के गर्नु,
बेला बेला विदेश गएर सम्पर्क गर्थ्यो?
5 वर्ष चाहिँ भयो,
5 वर्ष हो त्यति चाहिँ भयो।
त्यति नै भयो।
यसो चिठीहरू आउँथ्यो, त्यहाँदेखिको त बन्द भयो।
चिठी चाहिँ लेख्नुहुन्थ्यो?
लेख्थ्यो, थिएन
फोन त्यो बेला थियो कि थिएन?
फोन
थिएन है।
थिएन
थियो कि नानी, तर यहाँ होइन, पर रमाइलोमा जानु पर्थ्यो।
रमाइलोमा जानु पर्थ्यो
होइन, थिएन सर, त्यति बेला थिएन।
पर
सिडिएमए भन्नेमा। ए अनि फोन गर्नुहुन्थ्यो उहाँले?
कहिले कहिले गर्थ्यो, रमाइलोमा जान्थ्यो। अनि के गर्दैछ नानी भन्दा ठिकै छु, सन्चै छु, घरमा के छ आमा भन्थ्यो, राम्रै छ भन्थ्यो। ल ल म पैसा पठाइदिन्छु भन्थ्यो। अनि पैसा त उही, अनि त्यसको पैसा देखेँ कि देखेन भन्दाखेरि त्यसले 58,000 पैसा पठायो। बाउलाई एउटा घडी, त्यसको बुढीलाई एउटा घडी, अनि मलाई एउटा लुङ्गी, त्यसको बुढीलाई एउटा लुङ्गी, र त्यसको दुईवटा छोरीहरूलाई त्यसले एउटा एउटा भेष र एउटा कट्टु चाहिँ पठायो है। त्यो भागको कुरा गर्छु म।
छोरीहरू जन्म भइसकेको?
त्यो जाँदाखेरि ठुली छोरी धरानमा हुने 7 महिनाको थियो, कान्छी 3 महिनाको पेटमा रहेछ। अनि त्यो गएपछि कान्छी जन्म्यो असोजमा। त्यो दुईवटा छोरीहरू के अरे वर्ष वर्षदेखिको जेठो कान्छो हो।
ए फोटो पनि पठाइदिनु भएको थियो होला होइन छोरीहरूको?
पठाइन, त्यहाँदेखि त फोनै बन्द भयो,
अब
हो र? फोनै बन्द भयो?
फोनै बन्द भयो, फोनै बन्द भयो,
त्यहाँदेखि सबै बन्द भयो।
ए कति दिन गइसकेको, कति दिन पछाडि बन्द भयो?
सबै बन्द भयो 5 वर्षसम्म।
5 वर्षसम्म होइन? अनि 5 वर्षसम्म त नातिनीहरूको मतलब उहाँको छोरीको त फोटोहरू पठाइदिनु भयो होला नि
पठाइन। अब हामी त के लाटा मान्छे, बुहारी त अलि बाठी नै थियो।
बुहारी बाठी?
होइन सर, बाठी भएर पनि के गर्नु र, अब नजिक नजिक ठाउँमा भएको ल फोटो तेरो नानीहरू यस्तो जन्मेछ है भन्नु।
पठाइन, फोटो पठाइन।
अब कुन मुलुकको हो, कहाँको हो, अब त्यति बेला फोनको चलन थिएन, केही थिएन, कोही जाने आउने मान्छे थिएन, अनि कहाँबाट पठाउनु फोटो?
कसरी मलेसिया जानुभयो त उहाँ?
मलेसियामा त अब काठमाडौँमा बस्थ्यो, काठमाडौँमा बस्दा बस्दै कुनै के भएर त्यहाँदेखि अनि आयो निक्लेर, आएर घरमा आएपछि लु म त बाहिर देश जान्छु भन्यो। त्यहाँदेखि त गयो गऱ्यो, वहाँ गएर के के गरेर आयो, लु मेरो त भोलिको पर्सिको फ्लाइट छ, म त जाने, लु पैसा देऊ भन्यो, 90,000 पैसा दिउँ, लिएर गएको। त्यहाँबाट अनि पछि चिठी लेख्छ, मलेसियामा पुगेँ म। अनि त्यहाँबाट त्यति गर्दा गर्दै त्यही चिठीको भर थियो त्यतिसम्म, त्यहाँबाट अनि बन्द आयो।
ए मलेसियाबाट चिठी आयो, छोरा पुग्यो सकुशल।
पुग्यो,
पुग्यो पुग्यो,
ए त्यो 5 वर्षमा उहाँले 58,000 मात्र पठाउनु भयो।
पठायो, त्यति नै हो।
त्यति चाहिँ पठाएको हो।
ए त्यो बेला त 58,000 धेरै होला नि 30
कहाँ हो कहाँ हो नि तपाईँको त्यसो त।
धेरै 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 धेरै। तर ब्याज
अच्छा
कति?
चाहिँ त्यो बेला 5 रुपियाँ थियो है नानी, सैकडा 5, सैकडा 5।
सयकडा 5?
सैकडा 5 थियो।
आमामामामामा, यो त धेरै महँगो हो त अनि त्यो बेला त।
अब
अहिलेको हिसाबमा त 100 रुपियाँ बराबरै भयो नि, 100 कडा 100 जस्तो होइन?
होइन,
त्यही त मेरो मनभरि छ, बुढा कराउँछ, मैले भनेको यो दुःख नगरौँ।
त्यो पैसाले गर्दा झन्डै 3 लाख जस्तो तिरेँ, 3 लाख बाह्र उँभो तिरेँ मैले त्यो ब्याजले गर्दा।
त्यो छोरालाई बाहिर पठायो भने, 4 भाइ छोरा हो नि त मेरो, त्यो जेठा छोरालाई बाहिर पठायो भने भाइहरूलाई पनि तान्छ होला भन्ने भयो।
मैले गोरु पाल्नु नि पाइनँ, कोही जग्गा जमिन खेती गरेर भात खानु नि पाइनँ, त्यसैकै मुखमा,
खै तान्यो त्यसले, मरिन मात्रै परे
हेर्नु त,
उसैको मुखमा, सबै त्यो साउकै मुखमा
बुवालाई छोराको औधी माया लागेको रहेछ, तर आमा त मनै भाँचेछ नि त छोराले गर्दा, जेठो छोराले गर्दा होइन?
बाट। म त
त्यो छोराले गर्दा अरू छोरालाई बाटो लाउनु सकिएन होइन राम्रोसँग। हो बुवा?
बिचराहरू हो त नि।
हो। गयो आफ्नो आफ्नो खुसीले गयो, अहिले आफ्नो आफ्नो गर्दैछ, गरी खाँदैछ।
गरी खाँदैछन्। त्यही एउटा छोरो हरायो, सम्पर्कविहीन भयो।
हरायो।
ल कुनै अप्ठ्यारोमा पो पऱ्यो कि आमा? तपाईँ बेकारमा रिसाउँदै हुनुहुन्छ, अप्ठ्यारोमा परे जस्तो?
मलाई पनि त्यस्तै लाग्छ, त्यस्तै होइन, मलाई पनि त्यस्तै लाग्छ। तर आफ्नो बुद्धि हुनु पऱ्यो नानी, किन ताक्छ त अर्काको देश? बुद्धि हुनु पऱ्यो नि त, अर्काको देश किन ताक्नु?
अनि आफ्नो देशमा कमाइ थिएन होला।
कमाइ थिएन, त्यही त नि, जान्नु परेन। यो बुढाहरू पनि 16 वर्ष कमाएर आएको त।
16 वर्ष हो
अनि किन होइन सोध्नु न त्यहाँ, हामी पो गइन त,
फर्के। 16 वर्ष कमाएर फर्के।
विदेश नजाने को छ होला त्यहाँ?
गु खाने, गु खाने। ऊ त के सबलाई खोजेर ल्याएको आमाले
ए अनि ए खोजेरै ल्याउनु भयो, पैसा पठाएर?
यहाँबाटै पैसा पठाएर, तर आफ्नो मान्छे उहाँ थियो र उसले खर्च नगरिकन जति लाग्छ भनेर झन्डै 1 लाखभन्दा उँभो लागेर यहाँ घरसम्म टिकस काटेर पठाइदियो।
बधाई
अनि अहिले छोरा खोज्ने बेलामा आमा बुवा किन अनि रिसारिस गर्नुभएको? छोरा खोज्दा हुँदैन र?
होइन, खोज्नु त पर्ने हो नि त सर। प्याउ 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 अम्ला गर्छ घरि के। अब तपाईँहरूको कुरा सुन्नुपर्ने, हामीले आफू नै ठुलो भइदिएपछि अनि के कुरा सुन्नु?
होइन, तपाईँहरूको कुरा चाहिँ हामीलाई भन्ने हो क्या।
भनिसकेको त मैले, के भन्नु अझ अरू के के भन्नुपर्ने छ?
अब हामीले त तपाईँहरूले त सोध्दैछ, हामीले त राम्रो गरेर भन्नुपर्ने। माया मारेको भन्छ, घरि के भन्छ, घरि
हो त नि,
आमालाई आमाको मन चाहिँ साह्रै भाँचेछ जेठो छोराले गर्दा।
28 वर्ष एकजना गुरुङ यहाँ माथि 28 वर्ष पुग्यो, टक्रक्कै आमा पुग्लुकै मऱ्यो, बेलुका काम तुरिएको बेलुका टक्रक्कै त्यो छोरा आइपुग्यो। त्यस्तो नि हुनु नि सक्छ, कोही गर दशाले पनि।
जस्तो आमा बुवा त अब पुरानो जमानाको जस्तो हुनुहुन्छ होइन, 70-80 वर्ष पुगिसक्नुभयो होला।
हामी त पुरानै हो नानी।
जस्तो तपाईँहरू अब धामी झाँक्रीमा पनि विश्वास गर्नुहुन्छ होला नि?
ए त्यस्तो नाथे
ए त्यस्तो नाचे त काठमाडौँमा गएर हेराइन कि कालीको मन्दिरमा गएर हेराइन कि
छोरा कस्तो छ अरे कालीको मन्दिरमा देखाउँदा के भन्नु?
भन्छ, जिउँदैछ भन्छ।
जिउँदैछ भन्छ नि,
ए अर्को घर गरी खाँदैछ कि बा?
अब यहाँ भन्छ जोडी देख्छ भन्छ, यता उता धामीलाई देखाउनु सोद्धाखेरि जोडी छ भन्छ,
जोडी देख्छ अरे? नेपालमै छ अरे कि उतै छ अरे?
उतै छ बाहिरै छ भन्छ, उतै छ भन्छ, तर
उतै छ अरे।
नेपालको माटामा छैन भन्छ।
अपर ठाउँमा छ भन्छ। कसै नेपालीले हमेसी भेट्दैन भन्छ चिना चपेटा हेराउँदाखेरि।
ए हो,
तर आजै जाउँ भोलि जाउँ भन्ने र हाम्रो गाउँ ठाउँको मान्छे कुनै बजार हाट कहीँ निक्लिनु पाउँदैन अरे भन्छ उसको चिनामा।
फसाउने ठाउँमा छ त्यस्तो, जङ्गलभित्र छ कि क्या हो त
अब कुन त हामीले देखेका छैनौँ,
कहाँ रहेछ त त्यसो भए?
खै कहाँ हो त्यसो भन्छ, तर 3 जना देख्छ भन्छ।
बिचरा।
आमाले त छोरा आयो भने हिर्काउनुहुन्छ कि क्या हो?
मलाई त माया पनि लाग्दैन बिचरा।
माया लाग्दैन? माया मारिदिनु भएको?
म त माया मारेको। मेरो
बुवाले त माया गर्नुहुन्छ
बुवाले त माया औधी माया गर्नुहुँदो रहेछ बिचरा।
बल उमेर हुँदाखेरि छोरा भन्नु पाइनँ, बिचमा बा म मरिजान्छु के ठेगान।
तर बाहिरबाट मात्रै हो, भित्र त कति माया छ नि आमा।
माया होला नि अब 10 धारा कोखमा राखेको,
त्यो त जतिको होला नि। अब
माया भन्दा पनि नानी त्यसको बल उमेर हुँदा आउनु नि त्यो।
जसले गर्दाखेरि नि ए कन्चोस गरेर भयो भने त 2 महिनाको तलब राखेर आउनु त त्यति 2 महिनाले त पुग्छ नि त, कन्चोस गऱ्यो भने त।
पुग्छ त,
उता पनि परिवार होला नि त फेरि।
अब त्यही भएर त अनि उतै ढुट्यायो उतै खायो
उतै कमायो उतै खायो, उतैको परिवारलाई पालो,
खायो। अब परिवार
उतै भुल्यो।
उतै भुलो।
भइसकेपछि काम गर्नु जानु नदेला, उसको हातमा चाराना पैसा नहोला, बरु कहाँबाट चाहिँ आउनु, त्यस्तो नि हुनसक्छ।
हुनसक्छ होइन। मन फर्काउने कुराहरू पनि हुन्छ नि धामी झाँक्रीमा,
त्यो पनि कति गरियो।
म त धामी झाँक्री के के गरिनँ, माता पाता हट।
सबै लाउनु भयो छोरा फर्किन्छ भनेर।
म त छोराको लागि, त्यो छोराको लागि काठमाडौँ गइनँ कि, लामालाई हेराइन कि, सिक्किम गइनँ कि, कहाँ कहाँ गइनँ। म त भयो अब त काम समागी माया मारेको मैले। यो बाउकै ढिपीले मात्रै हो
बिचरा बाउलाई कति माया लागिरहेछ, छोरा आउँछ भन्ने आशा लिइरहनु भएको छ।
फेरि त्यसको व्यवहार कस्तो थियो भने म भित्र बसेर भात खाएँ भने ऊ खाँदैछ भने म स्वाट्ट पस्यो भने फुत्तै निक्लेर हिँड्ने, भात बोकेर बाहिर।
बसेको जान्दैन,
रिसले
होइन मेरो छेउमा के भएको के भएको बस्दैन।
डराउने, डराउँथ्यो आमा?
एकदम
कहिले मुख लाग्दैन त्यो बाउलाई।
एक मैले ऐ के अरे भन्यो भने आँसु पुत्तै हिँडेपछि हिँड्यो कुनो काममा।
बा पिट्नुहुन्थ्यो बुवा, बा पिट्नुहुन्थ्यो
हजुर
एक थप्पड पनि
सधैँ।
है, यो मेरो 4 भाइ छोरा 1 बहिनी छोरी भयो, मैले अहिलेसम्म उनीहरूको जिउमा हात इसो गरेर लगाएको छैन।
लाग्छ छैन त्यसलाई त, त्यो कुकुरलाई त एक थप्पड पनि लाग्छ छैन,
यति बेला भगवान् लागिरहेछ।
त्यो कुकुरलाई त एक थप्पड पनि लाग्थेन।
बरु कान्छालाई चाहिँ एक खेप हिर्काएँ। किन हिर्काएँ भने धानको बिउ राखेको गएर जे भएको सबै उखलेर एक ठाउँ थुपारिदिएछ। रोप्नु त अब 1-1.5 महिना छ, थुपारिदिएछ।
होइन हौ, 4-5 दिन थियो।
मेरो पाला नि गएर एक थप्पर हानिदिएको, त्यहाँदेखि माऱ्यो कि माऱ्यो भनेर गएको थियो, कुनै कता गयो
कहाँ अहिले हुनुहुन्न कान्छा?
छ, बाहिरै छ ऊ पनि। तर होइन त्यो बेलुका चाहिँ
छैन कताको भन्नुहुन्छ नि। ए त्यो बेला चाहिँ कता हराउनु भयो?
होइन होइन, अब के के भन्नुपर्ने छ नानी, यही हो कुरा
अनि बेलुका मात्रै आयो।
होइन भन्नु न, अझै गफ छ नि त नि, किन सकेको?
होइन?
अनि
होइन त्यो भएको भएको कुराहरू
सुन्नु न, अनि छोराले तपाईँसँग के के कुरा गर्थ्यो विदेश जानुभन्दा अगाडि?
भन्नु न, भन्नु भन्नु।
केही त भन्यो होला नि त आमासँग।
मलाई यसो भन्थ्यो क्या, अब आमा मैले भने, त्यसले त त्यो कुकुरले त के भन्थ्यो, मैले भने हेर तँ सबैभन्दा दाजु, तिमीहरूको चार भाइको एउटा चेली छ, हामी ऋण साउ माथि नै छ। अब मैले ऋण काटेँ, तैँले गर्दाखेरि ऋणको ब्याज कति छ तँलाई नै थाहा छ, सुनेको होला जानेको होला, फल्ना फल्नाको छ। जानुभन्दा भोलिको कुरा, भोलि जानुपर्ने छ। त्यो बेला बिहानको गाडी चल्दैन थियो, बेलुका गाडी चल्थ्यो। अनि मैले के भनेँ भने राम्रो आफ्नो देउजालाई पनि मान मान्यता गरेर जा, तेरो पनि अब बुहारी छ घरमा, बुहारी ल्याएको छ, बुहारीको पनि माया गर, हामी बाबाआमाको पनि माया गर। हुनु त हामी बाबाआमा अहिले बल्झै छ, तागतै छ, हिँड्दैछ, खाँदैछौँ। तँ जेठा छोरा हो, तँ अघि लागेर तैँले राम्रो बाटो लियो भने तेरो भाइहरू चारै भाइ तिनै भाइ जान्छ, भाइहरूलाई पनि बाटो लगा, त्यतिको लागि तँलाई अघि सारेको भनेर मैले भनेँ के। एउटा कुराले हो गयो नि त, त्यसले गर्नु पर्थ्यो पर्दैन नि त।
हो पर्थ्यो।
ल ल आमा, त्यो कुरालाई तपाईँले चिन्तै नगर्नु, टेन्सनै नलिनु भन्यो। ए मेरो छोराले गर्ने रहेछ भने मेरो छाती यत्रो भयो,
गर्वले छाती फुलो।
फुल्यो। छोरा त्यही 20-22 कता थियो, त्यस्तै पुगेको थियो होला।
कति वर्षको हुनुहुन्थ्यो छोरा तपाईँको त्यो बेला जाँदा? ए
अनि मेरो छोराले अब विदेश गयो, मेरो छोरा कमाएर अब हामीलाई पठाउँछ, अब हामी ऋणबाट उक्सिनै पऱ्यौँ बुढा भनेर हामी बेलुका सल्लाह गऱ्यौँ। छोरा भोलि बिहान, भोलिको बेलुकाखेरि यति योभन्दा अलि अगाडि छोरा बाटो लाग्यो। अनि घरबाट निस्किनु पर्ने यताबाट ठुलो जमुना रुख थियो, त्यो हिँड्ने बाटोबाट आफ्नो बाटो छोडेर अर्को बाटोबाट गयो त्यो
उँधो घरबाट उँधो निक्लेर उँधो गएर जानुपर्ने त, घरबाट निक्लेर यस्तो उँभो आउनुपर्ने हो बाटो बाटो, तर उँधो गएर पल्लोपट्टि गएर फर्केर अनि बाटोमा भेटाएको।
तलतिरबाट। अनि बडियामा मरेर गयो, त्यो बडियामा मरेर गयो। त्यसको बुढी बडियामा म हामी बाटोमा निस्क्यौँ, यताबाट छोरा आउँछ होला, छोरा त उँधो जान्छ त। अन्त कहाँ गएको त्यो कुमार भन्यो मैले, कहाँ गएको त्यो कुमार भन्यो। अनि गीताले भन्यो, बुहारीले भन्यो, गुहाएर गएको होला नि भन्यो। म त अलिक बोली त्यही त हो नि त, गुहाएर गएको होला नि त, टोइलेट त यहीँ आफ्नै नि थियो त। त्यो टोइलेटमा सट्टै पस्यो, बडुवाको टोइलेटमा ठुलो जमुना रुख थियो, त्यो जमुनाको रुख मास।
दर्शकवृन्द, यी वृद्ध आमा र यी वृद्ध बुवाको अझै सत्य कहानी सकिएको छैन। भिडियो अत्यन्तै लामो भएको कारणले गर्दाखेरि फेरि अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।